हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ मोडर्न टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नेपालमा घटेका घटनाहरूको जानकारी, नयाँ नयाँ म्युजिक भिडियो, कमेडी भिडियो, चेतनामूलक वृत्तचित्र, नेपाली फिल्महरू सम्पूर्ण एउटै च्यानलमा हेर्न र मनोरञ्जन लिनको लागि हाम्रो मोडर्न टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामी गोकर्ण नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ, जहाँ बन झाक्रि, झाक्रि बा भनेर पनि हामी सम्बोधन गर्दछौँ। दिलकुमार गलान तामाङज्यू, उहाँको टिममा आज लगभग 7 जना व्यक्तित्वहरू उहाँले एक किसिमको पूजा आराधना गरिसक्नुभएको छ। यस विषयमा यसको सेरोफेरोमा रहेर हामी भलाकुसारी गर्नेछौँ र यो वन झाँक्रीको विषयमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ। म सर्वप्रथम सबैजनालाई एकमुष्ट हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ झाक्रि बा।
धन्यवाद हजुरहरूको मिडिया च्यानलहरूलाई।
तपाईँहरू आज पूजा गर्नुभएको छ होइन, एक किसिमको धामी चिन्ता बस्नुभएको छ, यो के को विषयमा बस्नुभएको अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
यो चिन्ह उपाय होइन, अब यो चाहिँ कस्तो भने हाम्रो तामाङ भाषामा यसलाई भ्रङ्गी भनिन्छ। भ्रङ्गी गरेको चाहिँ अर्थ चाहिँ हामीले यो चेलीहरू चाहिँ हामीले उतारेर होइन उहाँहरूलाई चाहिँ यो कागेश्वरमा चाहिँ लान्छु भनेर कागी अष्टमीको दिनमा चाहिँ उहाँहरूलाई कागेश्वरको चाहिँ दर्शन गर्नु लान्छु भनेर चाहिँ हामीले बाजा गरेको थियो। त्यो अनुसार चाहिँ हामीले यो भ्रङ्गी गरेको हो। हजुर।
अनि त्यो ठाउँमा लगिसके पछाडि चाहिँ उहाँहरू 3 जनाले लानुभएको हो, के पाउनुहुन्छ, के मिल्छ उहाँहरूलाई? शान्ति, आत्मा शान्ति मात्रै मिल्छ कि के अरू पनि छ तपाईँहरूको, के छ?
होइन, लानु त उहाँहरूलाई अब विभिन्न अब देवी थानहरूमा, महादेव थानहरूमा, महादेव पोखरीमा, जस्तै हामी कागेश्वर के अरे यो नगरकोटको चाहिँ महादेव पोखरीमा लगिसक्यो होइन।
हजुर
अब जस्तै भनौँ न, जस्तै यति उतारेर उत्पन्न उहाँहरूलाई कुनैलाई अब दक्षिणकालीका माता आएको छ, कुनैलाई अब सेती देवी आएको छ होइन, कुनैलाई अब कुनै देवीहरू आइराखेको छ।
हजुर,
अनि त्यो आएको कारणले चाहिँ उहाँहरूलाई एकदम राम्रोसँग कुनै पनि नजान्ने मान्छेहरूलाई चाहिँ हामीले कागेश्वरीमा चाहिँ लाँदाखेरि, जस्तै यो कागी अष्टमी, यो कागेश्वरी, यो गागल फेदीमा चाहिँ लाँदाखेरि चाहिँ जस्तै नजान्ने जस्तै नबोल्ने मान्छे पनि त्यहाँ लगिसकेपछि एकदम प्रष्ट रूपले चाहिँ बोल्ने र जान्ने हुन्छ। हजुर।
एकदम उहाँहरू पनि तपाईँहरू जस्तै एकदम बौद्धिक बन्नुहुन्छ त्यसको लागि।
हजुर,
अनि तपाईँहरू चारजनाले चाहिँ उहाँहरूलाई लाने काम गर्नुभएको आज?
चारजना होइन, हामी पाँचजना छ।
5 जना हुनुहुन्छ।
एकजना गुरु चाहिँ खोइ कता लाग्नुभयो होइन, हामी पाँचजना छ।
ए पाँचैजनाले लानुपर्छ, एकैजनाले हुँदैन र?
हुँदैन हुँदैन, हामी पाँचजनादेखि सातजना, सातजनादेखि नौजना मिलेर चाहिँ लानुपर्ने हुन्छ।
9 जना। ए भनेपछि त्यो सातैजनाको सातै खालको मन्त्र हुन्छ कि कसरी जप्नुहुन्छ?
हजुर।
मन्त्र चाहिँ एउटै हुन्छ तपाईँहरू?
होइन, मन्त्र त एउटै हुन्छ, एउटै भए पनि अब कोहीले अब भनौँ न हरेक सहयोग गर्नुपर्ने हुन्छ।
शैली फरक हुन्छ।
अब जस्तै भनौँ न उहाँहरू त भर्खरको सिकारी हुन्छ, कोही काम्ने हुन्छ, कोही छोप्ने, कोही बरबराउने, कोही बौलाउने हुन्छ। अब त्यही बेलामा चाहिँ अब हामीले आफूले चाहिँ सम्हाल्नुपर्ने हुन्छ। कोहीले अब आङ बान्नुपर्छ, कोहीले जिउ बान्नुपर्छ, कोहीले शिर बान्नुपर्छ, कहिले अब कोहीले चाहिँ अब हरेक देवी देउरालीहरूलाई पुकार्नुपर्ने हुन्छ। अब ठाउँ ठाउँमा सगुन राख्छ होइन, त्यो चिज चाहिँ हामीले हरेक साथीहरूलाई हामीहरूले चाहिँ बाँडेर चाहिँ गर्नुपर्ने हुन्छ। हजुर।
जस्तो तपाईँ त फर्स्ट अफ अल नै कुरा गरौँ होइन, हरेक मिडियामा पनि चर्चामा हुनुहुन्छ झाक्रि बा भनेर, र अर्को विषय चाहिँ तपाईँको राम्रो पाटो चाहिँ मान्छेले सबैले सेलोट गरेको चाहिँ गरिब दुखी असहाय चोटहरूमा परेका व्यक्तिहरूलाई पनि उद्धार गर्दै हिँड्नुहुन्छ होइन, धेरै बिरामीहरूलाई पनि सहयोग गरिराख्नु भएको छ होइन। यो चाहिँ तपाईँको दिलभित्र होइन, तपाईँको मनभित्र यो सोचहरू चाहिँ कसरी पलायो?
अब यस्तो मैले अब कस्तो भने सोचहरू कस्तो भन्दा पनि हामी जहिले पनि अगाडि मात्रै बढ्छ नि, तर त्यो अगाडि नबढाउँ, यसरी पछि पनि फर्केर हेरौँ। पछि फर्केर हेर्दाखेरि हामीभन्दा पनि धेरै नाजुक व्यक्तिहरू हुन्छ होइन। त्यही कारणले दुःखमा परेको, पीडामा परेको, आशैमा परेको, अब जस्तै कुनै नारीहरू अब होइन उसमा परिराखेको हुन्छ, फसिराखेको हुन्छ होइन। त्यसको लागि चाहिँ कुनै अब दुःख पीडा भएर आशै भइराखेकोहरूलाई चाहिँ म चाहिँ देवी देवताको थानमा जस्तै मन्दिरमा गएर लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ उहाँहरूले, गुम्बामा मठ मन्दिरमा गएर लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ, तर एक रुपियाँ पैसा जम्मा गरेर जस्तै दुःख पीडा परेको, आशै परेकोहरूलाई चाहिँ सहयोग गर्यो भने त्यो छुट्टै मनमा एकदम आनन्द आउँछ।
हजुर,
हजुर।
एक किसिमको जुन यहाँहरूले यहाँ जुन उहाँहरूलाई कागी सहयोग भन्नु होइन, त्यो ठाउँमा लगिराख्नु त पनि यो पनि एउटा सहयोग नै हो होइन, हुन त।
हजुर।
तर मान्छेले त्यसरी बुझ्दैनन्। यसको जागिरी भाइहरूले चाहिँ धेरै पैसा लिनुहुन्छ होला होइन। मानव सामान्य एउटा जोखना हेर्नकै लागि पनि जागिरी भाइले चाहिँ कतिपय पैसा लिनुहुन्छ होला भनेर चाहिँ सोचिराख्नु भएको होला कतिपय दर्शकहरूले, हामीलाई हेरिराख्नु हुनेले कसरी लिनुहुन्छ। जस्तो कोही दुख बिराम भयो, त्यस पछाडि डक्टरहरूलाई हेराउँदा हेराउँदा देखाउँदा देखाउँदा थाकिसकेर जीवनदेखि नै थाकेर पनि बसिरहेकाहरूलाई पनि कतिपयलाई उपचार गराउनु भएको छ होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? कसरी पैसा लिएर उपचार गर्नुहुन्छ कि अर्थात् जोगोना हेर्नुहुन्छ कि तपाईँले मन्त्र गर्नुहुन्छ कि त्यतिकै सित्तैमा पनि गर्नुहुन्छ?
अब यस्तो, जो मान्छे पीडामा पर्छ म कहाँ आउँछ, जो पीडामा पर्दैन उहाँहरू आउनुहुन्न होइन। बिना पत्तामा पछाडि बसेर जस्तै भनौँ न भिडियो पुरै त्यो भिडियोहरू नहेरेर चाहिँ कमेन्टहरू लेखिदिने, जस्तै मलाई मात्रै होइन हजुरहरूको यो राष्ट्रको चाहिँ 14 अङ्क भन्छ मिडियाकर्मीहरूलाई, मिडिया साथीहरूलाई होइन। हाम्रो नेपाल सरकारले पनि मान्यता दिएको छ तपाईँहरूलाई राष्ट्रको चाहिँ 14 अङ्क भनेर। उहाँहरूले भिडियो पुरै नहेरिकन बिना सत्य स्थितिमा पत्रकार मित्रहरूलाई पनि अब गाली गलौज दिएको छ। त्यो चाहिँ उहाँहरूको सरासर गलत हो। किनभने जो दुःखमा परेको छ, जो आशैमा परेको छ, जो पीडामा परेको छ, उहाँहरूले कहिले पनि कमेन्टहरू जस्तै भनौँ न नराम्रो लेख्नु भएको छैन। यो चाहिँ जस्तै भनौँ न तपाईँहरू मिडियाकर्मीहरूले पनि बुझिदिनुपर्छ, जो दुःख परेको छ, जो पीडा परेको छ, यति मैले पनि गल्ती गरेको छ भने हजुरहरूले पनि होइन तपाईँले यो गल्ती गर्दैछ है भन्नु सक्नुपर्ने हुन्छ होइन। त्यही भएर हजुरहरूले पनि बुझिदिनुपर्छ, जो दुःखमा पर्छ, जो पीडामा पर्छ, त्यसको लागि चाहिँ सक्दो हजुरहरूले पनि अब जस्तै पैसा कमाउनुको लागि मात्रै कुनै पनि अब मिडिया साथी सहकर्मीहरू होइन नरिसाउनु होला। म चाहिँ के भन्नु चाहन्छु भने कुनै पनि मिडिया साथीहरू डलरको पछि लागिराखेको हुन्छ, पैसा कमाउनुको लागि मात्रै हिँडिराखेको पनि हुन्छ। म चाहिँ यो के भन्नु, दशाम्लो जोडेर बिम्दी कोठी नमस्कार पुकार त गर्दछु। म चाहिँ के भन्छु भने सकेसम्म हजुरको मिडिया मार्फत दुःखमा परेको, पीडामा परेको, आशैमा परेकोहरूलाई हजुरहरूले पनि एक रुपियाँ जम्मा गरेर चाहिँ भनौँ न दुःख पीडा परेको, जस्तै हाम्रो बुद्ध तामाङजी, बुद्ध लामाजी बिचरा अब 14 वर्षको उमेरको होइन, उहाँ धेरै पीडामा परेको छ, उहाँलाई पनि होइन हजुरहरूको मिडिया मार्फत सक्दो हजुरहरूले पनि सक्छ भने एक रुपियाँ जम्मा गरेर सहयोग गर्दा राम्रो हुन्छ होला भन्नु म चाहन्छु।
भनेपछि तपाईँले पनि त्यस्ता अलिकति नसक्नेहरू आयो भने फ्रीमै उपचार गर्नुहुन्छ होइन, जोखना हेरिदिनुहुन्छ भनौँ न होइन।
हजुर हजुर।
यो जस्तो तपाईँहरूसँग एक किसिमको शक्ति छ नि होइन, जस्तो डक्टरहरूसँग त हरेक जडीबुटीको एक किसिमको चाहिँ मेडिसिनहरू प्रयोग गर्नुहुन्छ उहाँले होइन, त्यसले मान्छेलाई निको पार्छ। तर तपाईँहरूसँग चाहिँ कस्तो खालको शक्ति भनौँ त्यो, जस्तो मान्छेलाई दुख बिराम भएको एकदमै चाहिँ अशक्त असहायमा परेको मान्छेलाई उपचार गर्नुहुन्छ नि तपाईँले, कुन शक्ति प्रयोग गर्नुहुन्छ?
अब शक्ति भन्नाले म चाहिँ अब सानै उमेरमा जस्तै मेरो गाउँघरमा हुँदाखेरि 7.5 वर्षको उमेरमा मलाई बन झाक्रि लगेको हो। साँच्चीकै भन्नुपर्दा मेरो बन झाँक्रीको जस्तै सुना झाँक्री, बना झाँक्री, कडे झाँक्री, रूप झाँक्री, रिठे रुमाले फलामे झाँक्री भन्छ, त्यसको चाहिँ शक्तिपीठ म जगाउँछु। त्यो शक्तिपीठबाट चाहिँ मैले जस्तै कुनै दुख बिमारी परेको, जस्तै भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, वीर बिजुवा, वायु, घरको कुलु कुल्यानी बिग्रेकोलाई चाहिँ मैले ठिक पार्छ होइन। तर कुनै अब हड्डी खिएको छ, नसो च्यापेको छ, अब अल्सर भएको छ, क्यान्सर भएको छ, माइन चेनहरू जस्तै अब ब्रेल टिम्बुरहरू भएको छ, अब जस्तै भनौँ मानसिक रोगी भएको छ, त्यसको लागि चाहिँ मैले बारम्बार तपाईँहरूको यो सोसियल मिडिया मार्फत, यो तपाईँहरूको च्यानल मार्फत चाहिँ म के भन्छु भने सकेसम्म डक्टरले गर्नुपर्ने चिज चाहिँ डक्टर कहाँ जाऊ है भनेर चाहिँ म चाहिँ सल्लाह सुझाव दिन्छु बिरामीहरूलाई।
ए भनेपछि तपाईँको चाहिँ आफ्नो पाटो छ, जस्तो भूत आत्मा प्रेतहरूलाई मात्रै तपाईँ सक्नुहुन्छ, अरू जस्तो चोटपटक लागेकाहरूलाई चाहिँ डक्टरकोमै परामर्शको लागि पठाउनुहुन्छ होइन।
हजुर,
भनिसके पछाडि जस्तो कतिपय मान्छेहरू त डक्टरकोमा गइसके पछाडि पनि फर्किने हुन्छ नि होइन। डक्टरकोमा जस्तो एउटा चोट लाग्यो होइन, दुख बिराम भयो, त्यस पछाडि डक्टरकोमा उपचार गर्दा गर्दा पनि नसकेर होइन थाकेर तपाईँहरूकोमा पनि आउनुहुन्छ है? कति आउनुभएको छ त्यस्तो?
आउँछ। त्यही त, त्यो आएको मैले अघि नै भन्यो, भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, कुनै भागल देवी देउरालीहरूको लै लगानी छ भने म चाहिँ अब होइन म निको पार्छु भन्छु। यति अब रोगै छ, अब टिबी रोग, सिबी रोग, अब कुनै पनि रोग लागेको छ, पथरी रोग, अब जस्तै अल्सर, अब जस्तै भनौँ न अब एपेन्डिक्सहरू होइन।
तपाईँलाई विश्वास छ त्यस्तो लागेकोहरू चाहिँ पक्कै पनि मैले चाहिँ झारफुक गरेपछि निको पार्छु नै भन्ने तपाईँलाई विश्वास छ, आत्मविश्वास छ?
होइन, अब जस्तै भूतात्मा, प्रेतात्मा, क्षेतात्मा, दिन दशा ग्रहहरू बिग्रेकोलाई चाहिँ म ग्यारेन्टी हो होइन। तर मैले अघि भने अल्सर, एपेन्डिसीहरू, अब जस्तै माइन्डमा ब्रेन ट्युमरहरू जस्तो लेखेर माइन्ड चेनदेखि लिएर डिप्रेसनदेखि भएको चाहिँ म डक्टरलाई चाहिँ सल्लाह दिन्छु, सकेसम्म तपाईँहरू डक्टर कहाँ नै जाऊ भन्छु। हजुर
भनेपछि तपाईँको गुरु चाहिँ बन झाक्रि भनेर भन्दा फरक पर्दैन होला कि?
पर्दैन हजुर, म बन झाक्रि तान्त्रिक सेवा नै भनेर बसिरहेको छु। हजुर
तपाईँ जस्तो मन्त्र जप्नुहुन्छ, मन्त्र जप्नुभएको बेला तपाईँ बन झाक्रिले नै सबै मन्त्रहरू तपाईँलाई सिकाउनुहुन्छ?
हजुर, म कुनै रहरले गुरु थापना गरेर कुनै अर्को गुरुहरूलाई चाहिँ मैले गुरु मानेर चाहिँ म झाँक्री बनेको होइन। साँच्चीकै मैले ग्यारेन्टी दावाको साथ तपाईँहरूको यो मिडिया मार्फत चाहिँ म खास गरी चाहिँ बन झाक्रि नै लगेको हो। बन झाँक्रीको नै मन्दर मैले जानेको छ हजुर, त्योभन्दा अरू जानेको छैन।
अलिकति यता हाम्रो दाइहरूसँग म जोडिन चाहन्छु। मैले दाइ भनेर सम्बोधन गरेँ है, माफ तपाईँहरू दाजुभाइ नै हुनुहुन्छ त्यही भएर होइन।
हजुर एकदम एकदम। हजुर हजुर हजुर
उहाँसँग हाम्रो झाँक्री बासँग होइन, दिलकुमार सरसँग चाहिँ तपाईँहरू सँगै बस्नु भएको छ होइन।
हजुर हजुर।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम तारा तामाङ।
हजुर, हजुरले चाहिँ के गर्नुहुन्छ, के सहयोग गर्नुहुन्छ कि कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरूको टिममा
उहाँ सहयोग भन्ने कुरो चाहिँ अस्ति अघि नै अब त्यो गुरुले भनिसक्यो, अब जे जे गर्नुपर्ने के गर्नुपर्ने भनेर गुरुले हामीलाई सिकाउँछ। सिकाएको बाबत हामी त्यो गुरुले जे जे गर्नु भन्नुहुन्छ अनि ढ्याङ्ग्रो बजाउनु पऱ्यो ढ्याङ्ग्रो बजाउनु पऱ्यो, जप गर्नु पऱ्यो जप गर्नु पऱ्यो, के गर्नुपर्छ भने।
फलो गर्दै जानुहुन्छ? त्यो चाहिँ भित्री अहिले हामी यसरी बोलिरहेका छौँ नि होइन, इन्टरभ्यू गरिरहेका छौँ, यसरी नै बोल्ने तपाईँहरूको बोली हुन्छ कि भित्री साङ्केत केही हुन्छ तपाईँहरूको मन्त्रभित्र?
हजुर हजुर हजुर। होइन, मन्त्र त भित्र मन्त्र त हुन्छ, भित्र हुन्छ आफ्नो आफ्नो सङ्केत।
भित्र सङ्केत उहाँले दिनुभएपछि थाहा पाउनुहुन्छ।
हजुर हजुर त्यस्तो।
हजुर, हजुरको चाहिँ शुभ नाम?
हजुर, मेरो छतुन गाविस वार्ड नम्बर 4 नै लेखेको छ यहाँ चाहिँ।
हजुरले पनि त्यही हो, उहाँको जस्तै फलो गर्ने हो?
हजुर, उहाँको जस्तै। हजुर, म अब 16-17 वर्ष लाग्यो अनि त्यसमा गर्नलाई।
कति वर्ष भयो हजुर चाहिँ उहाँसँग? 17 वर्षै भयो।
अनि मेरो रामलाल स्याङतान हो।
भनेपछि तपाईँ पनि यो हाम्रो झाक्रि भा, बन झाक्रि भा होइन, उहाँसँग सन्तुष्ट हुनुहुन्छ यसरी सँगै चिन्ता राख्नु हुँदाखेरि, यसरी मन्त्र जप्नु हुँदाखेरि?
हजुर, उहाँले अब मेरो तान्त्रिक मान्त्रिकहरू त अब मनभित्रै हुन्छ।
हजुर,
अनि त्यो अब त्यो गर्दा 9 दशा 9 ग्रह सबै कारणले पनि हामीले तयार हुन्छ। अनि त्यही भएर हाम्रो।
हजुरको चाहिँ शुभ नाम?
हजुर, मेरो रामबहादुर भाइ बा।
हजुर, हजुर चाहिँ कति वर्ष भयो हाम्रो बन झाक्रि भासँग सँगै चिन्ता बस्नुभएको?
ए उहाँसँग चिन्दै बसेको म ठ्याक्कै अब 6 वर्ष 7 वर्षमा लाग्यो होला।
7 वर्ष भयो। हजुरको पनि गुरु नै हो उहाँ?
हजुर, गुरु नै भन्नु
गुरु नै हो। तपाईँहरूको सबैजनाको गुरु बन झाक्रि भनेर फरक पर्दैन होइन, उहाँकै मन्त्र अनुरूप तपाईँहरू अनुसार अगाडि बढ्दै हुनुहुन्छ।
एकदम एकदम एकदम।
अनि यो गरिसके पछाडि कतिपय बिरामीहरूलाई अहिलेसम्म तपाईँहरूले अपेक्षा गरेको भन्दा अलिकति निको पार्नुभएको होइन, तपाईँले सोचेको भन्दा निको पार्नुभएको केही त्यस्तो छ बिरामीहरू?
अब हामीले भन्दा नि तपाईँको होइन, हामीले अब आएको चाहिँ बिरामीले उहाँले अघि भने जस्तै होइन, हड्डी खिएको नसा चर्किएको चाहिँ हामीसँग छैन, भूत प्रेत छेदात्मा प्रदान लागेको छ हामीले अहिलेसम्म चाहिँ होइन। यो मलाई भएन भन्ने चाहिँ फर्केर बिमारीले फर्काएर आउने चाहिँ हामीले काम गरेको छैन, चट्टै पारेर पठाएको छ।
चट्टै पार्नु भएको छ।
हजुर,
अनि कतिपय धामीहरूले त छोरा बोक्सी लागेको पनि मन्त्र गर्नुहुन्छ, तपाईँहरू गर्नुहुन्छ?
होइन त्यस्तो त्यो भनेको कुरो किन भन्ने होइन, त्यो होइन, त्यस्तो हामी गर्दैन।
त्यस्तो चाहिँ गर्नुहुन्न। भनेपछि भूत आत्मा म झाँक्री बासँगै जोडिन चाहन्छु। कतिपय धामीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति हाम्रो समाजको अझै पनि अलिकति नेगेटिभ नै छ कि होइन। यो धामी झाँक्री यो आदि इत्यादि भनेको चाहिँ एउटा अलिकति अब फरक दृष्टिले हेर्छन् भनौँ न होइन, पुरातनवादी सोचको हो भन्ने हिसाबले चाहिँ हेर्छन्। तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ, त्यो व्यक्तिहरूलाई कसरी सम्झाउनुहुन्छ धामीसँग यस्तो खालको शक्ति, अद्भुत शक्ति हुन्छ होइन, जस्तो नर्मल मान्छेहरू हामी जस्ता नर्मल मान्छेहरूको भन्दा अलिकति अद्भुत शक्ति, अर्कै शक्ति हुन्छ भनेर कसरी तपाईँहरू प्रुभ गरेर प्रमाणित गरेर देखाउन सक्नुहुन्छ?
प्रुफ प्रमाणी भन्दा पनि जस्तै भनौँ न हाम्रो पुर्खाहरूले जस्तै 17औँ 18औँ शताब्दीमा चाहिँ तपाईँको जस्तै 8औँ शताब्दीमा हाम्रो नेपालमा बुद्ध जन्मेको हेर्नुहोस्। बुद्धले पनि यो सनातन धर्मको माझभित्रमा चाहिँ एउटा बुद्धको छोराले जस्तै भनौँ न सुदर्शनको चाहिँ छोराले चाहिँ भनौँ न यो भनौँ न मानिसलाई दुःख पर्दो रहेछ, पीडा पर्दो रहेछ, अब जस्तै बुढी मान्छे कस्तो हुँदो रहेछ, मरेको लास कस्तो हुँदो रहेछ भनेर उहाँले विवाह गरिसकेको राजकुमारले त त्याग तपस्या गरेर बुद्धात्मा प्राप्त गरेको हेर्नुहोस्। त्यो भनेको आध्यात्मिकवाद हो हेर्नुहोस्।
होइन? जतिसुकै यो देशको राजनेता किन नहोस्, राजा महाराजा किन नहोस्, जतिसुकै मैले विज्ञान, म साइन्टिस्टको जमाना, आध्यात्मिकवादको चाहिँ जमाना, भौतिकवाद र द्वन्द्ववादको जमाना हो, यो वैज्ञानिक युगको जमाना हो, यो 21औँ शताब्दीको युग हो भने पनि उहाँहरू पनि वेदशास्त्र नभइदिएको भए, धर्मशास्त्र नभइदिएको भए उहाँहरू जन्मिने थिएन होला नि। हो कि होइन सर? मेरो भनाइ चाहिँ यो हो कि
जस्तो मैले भन्न खोजेको चाहिँ अलिकति नर्मल मान्छेहरूलाई होइन, कोही कोही धामीहरूले पुरै आगो धन्धनी बलिरहेको फलामको पुन्यु चाटेर सिद्ध्याइदिन्छ नि, तर हामी नर्मल मान्छेले त फलामको पुन्यु चाट्यो भने त जिब्रै जान्छ होइन, जिब्रै खुइलिएर जान्छ। त्यस्तो पनि अद्भुत शक्ति हुन्छ के कोही कोही धामीहरूसँग चाहिँ। त्यसरी प्रुभ गर्न केही तपाईँको छ?
छ, किन छैन? म त्यही भएर त समीक्षा गरौँ के रहेछ त यो सत्य तथ्य के रहेछ।
हजुर,
हामीले जस्तै भनौँ न, हामीले कुनै पनि बिरामीहरूलाई मसान घाटमा लगेर, आर्या घाटमा लगेर, कुनै बरपिपरको छारीमा राखेर, कुनै खोलाको छाँगामा लगेर हामीले पनि अब जस्तै आगो खेलाउनेदेखि लिएर, पन्यौले डाम्नेदेखि लिएर, तेल तताएर हामीले बिरामीको चाहिँ जिउमा डाम्नेदेखि लिएर चाहिँ त्यो हाम्रो शक्ति, अद्भुत शक्ति हुन्छ।
भनेपछि तपाईँहरू पनि के अरे आगो चाट्नुहुन्छ?
हजुर, आगो चाट्ने, पलियो खेलाउने, ज्वालामुखी खेल्ने, जस्तै हामीले आगो चाहिँ सोडा पानीले हान्ने, तर त्यो तातो चिजले, त्यो राग, त्यो जमेको चिजले चाहिँ अब जस्तै भनौँ न तपाईँहरूको मिडिया आएर चाहिँ प्रत्यक्ष रूपले जगाएर चाहिँ जस्तै प्रत्यक्ष रूपले चाहिँ खिच्नु भएर चाहिँ भोलि चाहिँ त्यो बिरामीले चाहिँ के भएछ भनेर तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँको जिउमा खिच्नु सक्नुहुन्छ बिरामीको।
हजुर, पक्कै पनि। अलिकति मैले यो तपाईँले रुद्राक्ष होइन, यो माला यो लाउनु भएको छ, यसको चाहिँ महत्त्व के हो अलिकति यसको पनि मलाई जान्न मन लाग्यो, यो अलिकति बताइदिनुहोस् न।
हजुर
तपाईँले थुप्रै खालको माला लगाइराख्नु भएको छ है, हामी त माला मात्रै भन्न जान्दछौँ होइन, यसलाई के के माला भनिन्छ तपाईँहरूको भाषामा होइन?
हजुर हजुर हजुर।
अब यो रुद्राक्ष त चिन्यो, अरू अरू के को माला, यो के काम गर्छ?
अब यो चाहिँ यस्तो हेर्नुहोस्, यसलाई कहाँ परेछ यो अलिक घुमाइदिनु। यसलाई चाहिँ हामीले होइन हाम्रो गुरुमाला भन्छ, जपमाला।
हजुर,
सबभन्दा जतिसुकै जसले फुर्ती गरे पनि होइन यसको माला चाहिन्छ, यसको जप चाहिन्छ।
यसभित्र चाहिँ के छ?
यसको अर्थ यो चाहिँ तपाईँको जस्तै भनौँ न हाम्रो हामीले चाहिँ यसलाई धान पनि भनिन्छ।
हजुर
धान भनेको चाहिँ अब जस्तै यो कुनैले शङ्खको हाल्छ, कुनैले कछुको हड्डीको हाल्छ होइन।
हजुर,
यो चाहिँ तपाईँको यो उसको दारा हो, यो चाहिँ तपाईँको अब यो बाघको चाहिँ सिंहको चाहिँ नङ हो होइन। यो चाहिँ हाम्रो एउटा तमाङको नाताले चाहिँ, हाम्रो बुद्धिस्टको नाताले चाहिँ यो चाहिँ तपाईँको दोर्जे हो होइन।
दोर्जे भनेको चाहिँ भगवान् हो।
हजुर, भगवान् दोर्जे भनेको चाहिँ एउटा शक्ति प्रदान गर्ने दोर्जे ढिल्वा भन्छ नि, हो त्यो यो चिज होइन। अनि यो अर्थ, यो राख्नुको अर्थ चाहिँ जतिसुकै मान्छे जान्ने होस् तर यसको अर्थ हुन्छ होइन। यो किन राख्छ त हामीले जस्तै कुनैले चारमुखी, कुनै पाँचमुखी, कोही छ, यो सातमुखी हो होइन।
तपाईँले सात मुखी राख्नुभएको छ।
यो सातमुखी राखेको छ। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि जस्तै हामीले यसको चाहिँ जप हुन्छ, यहाँ हाम्रो भाषामा सोलङ्गा भन्छ। सोलङ्गा भनेको चाहिँ के हो त भन्दा गुरुमाला जप्ने मन्त्र होइन। यो चिज बुझ्नुपर्छ। यो त्यत्तिकै हावातालमा लगाएर यो नाटकीय रूपमा लगाउनु चाहिँ उहाँहरूको गलत हो। यति यसको अर्थ उहाँले जान्नु भएको छ, उहाँले लगाउनु चाहिँ सक्नु भएको छ, उहाँले चाहिँ यसको प्रक्रिया मिलाउनु सक्नु भएको छ भने यसको अर्थ जस्तै तपाईँहरूले मैले अघि
यो चाहिँ अनि नर्मल मान्छेले लाउँदा पनि हुन्छ कि तपाईँहरू जस्तो धामीले मात्रै?
यो हुँदैन, यो गलत हो, यो एकदमै गलत।
ए
गुरु भइसकेर जस्तै हामीले पनि कुनै पनि चेलीहरूलाई, कुनै पनि माताहरू उतारेकोलाई हामीले यो यति हामीले यो दिँदाखेरि चाहिँ यो मन्त्र जगाउनु उहाँहरूलाई सिक्नै पर्छ। यो जप मन्त्र आउँछ। जस्तै हाम्रो चाहिँ कस्तो मन्त्र आउँछ भने अब हुनु त तपाईँको मिडिया मार्फत भन्नु मिल्दैन, यो छुट्टै गोप्य रूपले राख्नुपर्छ होइन।
हजुर हजुर,
त्यो मन्त्र चाहिँ जप मन्त्र दिनुपर्ने हुन्छ, यो हो होइन। अनि
के नर्मल मान्छेले त्यो लाउँदा चाहिँ मरिन्छ के
मर्ने भन्ने कुरा होइन, यस्तो हो, यो हावाताल यसको पनि महत्त्व हुन्छ कि होइन।
होइन? मलाई चाहिँ अलिक जिज्ञासा जान्न लाग्यो।
तपाईँले जिज्ञासा राख्नुभयो धेरै राम्रो होइन, तर हावातालमा मान्छेले जथाभावी यो माला नाटकीय रूपमा र लगाउनु मिल्दैन।
हजुर हजुर,
उहाँलाई चाहिँ सादै कन्ने मारे हत्या पाप लाग्छ, यो चिज चाहिँ बुझ्नुपर्छ।
ए पाप लाग्छ।
जस्तै भनौँ न हामीले यो हाम्रो यसलाई बुद्ध चिता, यसलाई चाहिँ ठेङ्गा माला भनिन्छ होइन।
हजुर हजुर,
अब यसलाई जपमाला पनि भनिन्छ। यो मानिपेमे हुङदेखि लिएर हरेक जप गर्नु मिल्छ, सिद्ध गर्नु मिल्छ। यो चाहिँ यो हो।
त्यो चाहिँ त्यसको लागि। अनि यो रुद्राक्ष चाहिँ के को लागि हो?
हजुर। अब रुद्राक्ष चाहिँ तपाईँको अब हामी तीर्थ मात्रामा जाँदाखेरि यो चाहिँ भगवान् शिवको चाहिँ एउटा शक्ति then हुन्छ।
शक्ति शक्ति।
हजुर, त्यही भएर यसमा हामीले चाहिँ
यो घन्टी पनि लाउनु भएको छ हजुरले, यो घन्टीको चाहिँ
यो घन्टी चाहिँ हाम्रो भाषाबाट घोघरो माला, घुङ्रोमाला भनिन्छ, र त्यसको लागि चाहिँ हो होइन। अब जस्तै शक्ति यस हरेकमा शक्ति, अब जस्तै हामीले बिरामीदेखि लिएर हरेकलाई चिन्ता उपाय गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो कुनै पनि अब उहाँको चाहिँ मनलाई दिमागलाई चाहिँ शान्ति होस् होइन, राम्रो होस्, कहिले पनि नराम्रो नसोच होइन, नराम्रोतिर नजाओस् भनेर चाहिँ यो लगाउने हो।
त्यसमा पनि शक्ति नै छ। अनि हजुरको एउटा पिक्चर पनि, फोटो पनि त्यहाँ लाउनु भएको छ हजुरले होइन? यो के बुद्धको हो
यो यो चाहिँ हाम्रो चाहिँ जस्तै मेरो चाहिँ इष्टदेव भनिन्छ। यो मुनि मुनि महामुनि भन्ने बुद्ध चाहिँ मेरो इष्टदेव, मेरो आफ्नै इष्टदेव भएको कारणले, मेरो व्यक्तिगत देवता भएको कारणले यो बनाएर चाहिँ म स्वयं आफैले बनाएर लगाएको यस्तो हो।
भनेको चाहिँ? ए ए ए यो चाहिँ भनेपछि अरू धामीहरूले चाहिँ अरू कोही पनि यो चाहिँ लाउन सक्छन् है?
होइन, लगाउँछ तर आफ्नो इष्टदेवको हो। अब तपाईँको इष्टदेव भिन्नै हुन्छ, अर्को इष्टदेव भिन्नै हुन्छ, त्यो अनुसार लगाउने हो।
हस्, यहाँहरूको समयको लागि र यहाँको यति महत्त्वपूर्ण जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु झाँक्री बा। हामी पनि कहिलेकाहीँ भूत प्रेत छेदमा आत्मा के के भन्नुभयो त्यो लाग्यो भने पक्कै पनि आउनेछौँ।
धन्यवाद।
तपाईँले हामी सहयोग गर्नुहुन्छ नि?
सहयोग गर्छु। यति हजुरहरू धेरै टाढाबाट मेरो आज यो कार्यक्रम छ या अथवा कसैले सूचना दियो होला हजुरहरूलाई होइन, हजुरहरू धेरै टाढाबाट आइदिनु भयो, हाम्रो आन्द्रबहादुर लिइदिनु भयो। यति दुःख पीडा आशयमा कोही छ भने म चाहिँ के भन्नु चाहन्छु भने यो बन झाक्रि तान्त्रिक सेवा गुरुको चाहिँ सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नुहोला। जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्कको अपोजिट साइड वृशान्ति तरकारी तथा फालफुल बजार भनेर खोलेको छ, त्यो छेउमा आउनुभयो भने मलाई भेट्न सक्नुहुन्छ भन्नु चाहन्छु हजुरहरूको मिडिया मार्फत। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई है।